अस्ति 2081 1 महिना 24 गतेको दिनमा 11:45 बजेको समयमा धनुषा यो जिल्ला जनकपुर उपमहानगरपालिका वडा नम्बर 19 थुमौना स्थित पोखरीमा हामीलाई लगभग 11:45 यो पत्रकारले खबर गर्नुभएको थियो। मलाई एकजना पत्रकार मित्रले खबर गर्नुभयो कि यहाँ चाहिँ यसरी पैसा लुटियो भन्नुभयो, यति उति भन्नुभयो, पैसा लुटियो मात्रै भन्नु। भनिसकेपछि मैले तुरुन्तै टोली पठाएँ। मैले सोचेँ कि सानसानो होला भन्ने सोचेँ होइन, तुरुन्तै टोली पठाएँ। टोली पठाएको मेरो टोलीले के भन्छ, 80 लाख लुटियो भन्छ होइन। म त एकदमै चाहिँ अब सक भइहालेँ होइन, 80 लाख भनेको त ठुलो रकम हो। त्यसपछि म तुरुन्तै पुगेँ। तुरुन्तै पुगिसकेपछि त्यही घटनास्थलमा म पुगेँ। मेरो टिमसँग नि मैले सल्लाह गरेँ अनि सबै कुरा बुझिसकेपछि मैले आइजी साहबलाई त्यहीँबाट फोन गरेँ र फोन गरेर मैले के भनेँ भने, सर यस्तो यस्तो घटना भयो, त्यो त सर पनि सक हुनुहुन्छ नि त होइन, यस्तो यस्तो घटना भयो सर, हामी यसलाई चाहिँ अनुसन्धान गरेर हामी पक्राउँछौँ हजुर होइन। त्यो भने एउटा चाहिँ म यहाँ पहिला पनि बसेको यस्ता किसिमको अनुसन्धानहरू गरेको हुँदा मलाई एउटा विश्वास पनि हो र हाम्रो टिम माथिको भरोसा पनि टिम थियो। र त्यसपछि हामीले अनुसन्धान गर्दै गयौँ र यो घटनाको सन्दर्भमा चाहिँ यो भानु चोकबाट रेलवे जाने बाटोमा रहेको हिमालयन ब्याङ्कबाट उहाँले 90 लाख रुपियाँ निकाल्नु, 90 लाख निकाल्नुभयो र 10 लाख चाहिँ त्यहाँ केमा त्यहीँ त्यो 10 लाख लानुभएको छ, 80 लाख रुपियाँ उहाँले लानुभएको छ। लैसकेपछि उहाँ त्यहाँबाट जानुभयो रघुनाथपुर पुर्याउनु पर्ने, त्यो जाँदै जाँदै गर्दाखेरि बाटोमा उहाँले चलिराखेको मोटरसाइकल रोक्यो कसैले, अनि रोकिसकेपछि उहाँको गाडी चाहिँ त्यो मोटरसाइकलको चाबी थुत्यो भन्नुहुन्छ उहाँले। चाबी थुत्यो भनिसकेपछि चाबी थुत्यो लिएर गयो। मैले पछि उहाँलाई लिएरै गएँ, घटनास्थलमा लिएर गएँ। सोद्धाखेरि कसरी भयो घटना भन्दा यसरी यसरी। र त्यसपछि हामीले हाम्रो चाहिँ टोली खटायौँ, म आफै लगायत हाम्रा टोलीहरू चाहिँ खटिए र यसमा चाहिँ प्रदेश प्रहरी कार्यालय समेत होइन, त्यसपछि इभन महोत्तरी समेत छिमेकी जिल्लाहरूको समेत हामीले सहयोग प्राप्त गऱ्यौँ। र त्यसपछि अझ यी पक्राउ सक्राउका अपरेसनहरूमा त हामी एपिएफको पनि सहयोग छ हामीलाई होइन, हामी सबै मिलेरै लाग्यौँ कि त्यसपछि। र त्यसपछि हामीले चाहिँ अहिलेसम्म अहिले पनि टिम चाहिँ फिल्डमै छ, हाम्रो ठुलो टिम चाहिँ अहिले पनि फिल्डमै छ। र अहिलेसम्म हामीले दुईजना व्यक्तिबाट, एकजनासँग सङ्घबाट 5,53,000, उसको भागमा परेको 8 लाख केही खर्च गरिसकेको छ उसले, 5,53,000, र अर्को सङ्घबाट चाहिँ 9 लाख रुपियाँ गरेर अहिले 14,53,000 हामीले चाहिँ बरामद गरिसकेका छौँ दुईजना मान्छे। र अहिले उहाँहरूलाई चाहिँ म्याद थप्ने क्रममा छ। तपाईँ ल्याउने बित्तिकै अहिले हामीले यहाँहरूलाई उहाँहरूलाई सो पनि गर्छौँ, त्यो रकम पनि हामी सो गर्छौँ। र यसरी चाहिँ एउटा ठुलो अपरेसन होइन।
अहिले त नाउँ भन्नु न,
पक्राउ पर्ने को को हुन्?
हजुर,
पक्राउ पर्नेको नाउँ भन्नु।
नामहरू म अहिले नाम चाहिँ म अहिले डिस्क्लोज नगरौँ कि भन्न खोजेको, किनभने यसमा अरू मान्छे पनि संलग्न छन् र ती मान्छेहरूले चाहिँ शङ्का गर्छ, तिनीहरूलाई हामीले चाहिँ उ गरेका छैनौँ। त्यस कारण नाम अहिले मैले डिस्क्लोज नगर्नै खोजेको, तर म मान्छे तपाईँहरूलाई ऊ मास्क राखेर म मान्छे